दर्शक महानुभावहरू, हामी यो एश्वर्य मार्ग स्वतन्त्र चोकदेखि अलिक दक्षिणतर्फ यो जहाँ काम भइरहेको छ यो ठाउँ हिँड्दै निरीक्षण गर्दै आउने क्रममा यो यहाँको बारे रिपोर्टिङ गर्ने क्रममा हाम्रो कुन्दन श्रेष्ठ दाई पनि आइपुग्नु भएको छ, एकदमै सक्रिय अभियन्ता। र कुन्दन दाजु नमस्ते।
नमस्ते नमस्ते।
यो बाटो श्रमदानमा आउँदाखेरि सुरुमा होइन, श्रमदानभन्दा अगाडि पनि आउनु भएको थियो तपाईँ, श्रमदानको दिन यो तपाईँ हामी उभिएको ठाउँ यहाँ त कत्रो खाल्डो थियो है, अहिले यत्तिको बनिसकेको रहेछ।
र धेरै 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 भनेको यता अझै खतरा छ यता।
हजुर, तलतिर चाहिँ अझै खतरै छ सानो चाहिँ।
खतरा छ। यो त ठुलो काम हो नि हौ, कसरी आँट गर्यो मेयरले, मलाई अचम्म लाग्छ, अचम्म लाग्छ, एकदमै ठुलो।
हजुर। हजुर।
अब हेर्नु त यो गिटी यो अब यहाँ यस्तो पुरिँदैछ, ठुलो काम हो। ठिकै छ, आँट गरेछ, खुसी लाग्यो। बाटोतिर लाग्नु भएछ, सबैले भन्थ्यो अब बाटो बन्दैन यहाँ उहाँ भन्थ्यो।
हजुर।
म चाहिँ के भन्थेँ, समय आउँछ, समयले ठाउँ देखाउँछ भन्थ्यो। यो राम्रो गर्नुभयो, खुसी लाग्यो।
तपाईँ अहिले मोटरसाइकलमा यही बाटो भएर आउनुभयो मङ्गलबारी चोक हुँदै होइन?
त्यही बाटो आयो।
पहिले त त्यहाँ त हिँड्नै नसकिने स्थिति थियो।
यो ठाउँ त अब म यहीँ रत्न चोक बस्ने ठाउँ, यो त खाल्टो कहाँ के थियो के थियो, के बनेछ के बनेछ अहिले भर्खर पनि पुरै खाल्टो थियो।
अस्ति भर्खर पनि बाढीले पनि।
त्यही त अहिले मैले भन्छु, अब यो हेर्छु अझै यहाँ छ। यो त यो तपाईँको लगभग अब यो नगरपालिकाको पनि गयो भने यो त पुरा कमिटी बोर्ड बसेर पारित गरेर कत्रो ठुलो काम पो त यो त
हो, यो त करोडौँको काम भइरहेछ अहिले।
करोडौँ काम हो। कसरी आँट्नुभयो त्यो चाहिँ थाहा छैन, अब त्यो कुरो जान्ने हामी त आउँदैन। तर पनि मैले देख्दा हामी जस्तो मान्छेले अहिलेसम्म बुझेको त यो करोडौँ काम हो। हतपत्त यो लाग्छ तपाईँको 2-4 महिना 6 महिना उहाँ कहाँबाट बजेट आउनु पर्थ्यो, कसरी गर्छ, जे होस् काम चाहिँ गर्नु भएछ।
अब बजेटलाई पर्खिने हो भने त अब बजेट निकासा कहिले होला होइन?
त्यही त देशको बजेटमा पर्ख्यो भने त कहाँ कहिले हो कहिले के हो, खतरै हुन्छ, अप्ठ्यारो हुन्छ। त्यही त भनेको त उहाँले चाहिँ आँट चाहिँ गरेको हो, किनभने यत्रो ठुलो काम हो, यो सानो काम होइन, नगरपालिकाले आँट्ने काम होइन। रोड विभाग के भन्छ कस्तो मान्छे हो, आँट्ने काम कुरो गर्नु उहाँले गर्नुभएको। अब यति बेला चाहिँ गरेकै भन्नुपर्छ। र अनि अरू साथीभाइहरूले पनि म के भन्छु भने पर्खेर हेर्नुहोस् भने जस्तै अब यो हेर्नुहोस् तपाईँहरूले है, परिणाम हेर्नुहोस्।
परिणाम हेर्नुहोस्।
फेरि अर्को भन्नु फेरि तलतिरै मात्रै गयो होला, बजारतिर गएन भने यो पनि अब बजारै हो होइन।
होइन, बजारमा त के गर्न बाँकी छ र अब होइन?
बजारमा के गर्नु छ, अब दुलो जाली भत्किएको छ, त्यहाँ छुने कुरो भएन, कोट्याउँदा अर्को खर्च हुन्छ होइन। त्यो पुतली लाइनको बाटो पनि म भने मै बनाएको हो, मेरो नाम कोषाध्यक्ष चाहिँ हेर्न गयो हुन्छ होइन।
ओहो।
त्यो कति दुःखले बनाएको, कति राम्रो बनाएको थियौँ। फेरि त्यो तलको धनकुटा बाटो बिग्रिँदाखेरि त्यहाँ ट्रक ठुल्ठुलो हिँडेर भत्क्यो, नभए त्यो अझै पनि बलियो थियो। र यो चाहिँ ठुलो हो क्या, यो चाहिँ अचम्मै हो यत्रो काम। नाथे
जहाँ आवश्यकता हो होइन त्यहाँ चाहिँ गर्ने हो नि त, प्राथमिकता त्यहाँ दिने हो।
एउटा डोजर एउटा दुईवटा टिप्परले नगरपालिकाको अहिले चाहिँ त्यो टिप्पर र डोजर काम चाहिँ मैले देखेँ है अहिलेसम्ममा काम चाहिँ भएको थियो।
हो, होइन अरू बेला पनि काम त भइरहेको थियो तर
र पनि अब यहाँ हेर्नु न 200 टिप 300 टिप लाग्छ अझै छ नि त।
हो।
अनि यो हिसाबले त यहाँ त 4-5वटा टिप्पर किन्नुपर्ने, अझै डोजर रोलर पनि किन्नुपर्ने भयो यो हिसाब गर्ने हो भने। यो नदेख्ने काम हो क्या, थाहा नपाउने। अब हामी जस्तो भुइँ मान्छेलाई चाहिँ अचम्म लाग्यो क्या यो काम सुरु गरेको देखेर।
त्यो धरा त्यो डोजर टिप्परको यति डिमान्ड छ दाइ वडा वडामा होइन, भ्याइ नभ्याइ छ।
यति डिमान्ड छ अहिले, हेर्नु फुर्सदै छैन। अब यो नसोच्ने हो भने चाहिँ केही पनि थिएन, किनभने मेरो जस्तो मान्छे सानो सानो काम सोच्ने चाहिँ ठुलो काम हो।
त्यही त, त्यो नकिनिकन टिप्पर डोजर नकिनिकन
नकिनेको भए त ए लाएर ल टेन्डर लाउनुपर्छ भन्थ्यो। त्यतिखेर कतिवटा त्यो ठेकदार आएर लाखमा खेलाखेल के गरागर हुन्थ्यो, कता कता कुरा हुन्थ्यो होइन।
अथवा ठेकदारको एउटा मगायो होइन।
अब गाह्रो, यो चाहिँ गाह्रो कुरा। मलाई पनि त्यही भएर म पनि कुदेर आएँ क्या आज।
हजुर।
आज मलाई के लाग्यो भने आज हिजो कसिएर पानी पऱ्यो कि ला हामीले यस्तो केही भयो कि नै, मलाई पनि त्यस्तो यस्तो खोलाखोली त कुद्नु त मलाई लाग्दैन थियो, खालि त्यो कहाँ कुद्ने भने यो चाहिँ मलाई पनि पिर परेको थियो क्या।
हो, केही भयो कि?
अनि कुदेर हेर्न आएको, यो चाहिँ कसरी बोलाएर हेर्न आएको होइन। अब यहाँ गरेको काम कुदेर गएर हेर्नु मन लाग्यो, मलाई धेरै खुसी लाग्यो। अब चाहिँ हाम्रो मेयरले केही गर्छ कि जस्तो लाग्यो
ए अहिले मात्रै लागेको तपाईँलाई?
होइन। अब लाग्छ त भनेर लागेको थिएँ त म त, तर पनि अब तर पनि किनभने यतातिर त बजारतिर कुदेको थिएन,
हो, बिच बजारको मान्छेहरूलाई होइन?
बिच बजारको मान्छे यत्रो ठुलो काम आँट्छ जस्तो लागेको थिएन क्या मलाई।
हो।
यो तपाईँको अब यो त करोडौँ काम हो नि तपाईँको। यो बाटो बनाउँदा अब यो यहाँ छ अझै ठुलो, यो नाला बनाउनु पर्ने हो।
हजुर, हो।
यो नाला यसमा छ हेर्नुपर्ने चाहिँ ठेकदार र हामी मान्छेले, नयाँ लोकल मान्छेले, किनभने यसमा सिमेन्ट गिटी यसमा हो क्या धेरै।
तर यहाँ स्थानीयहरू आफै पनि पहल समिति छ होइन, र उहाँहरू
होइन स्थानीय त मान्छे त यहाँ छक्क परेको छ नि, भगवान् भन्दैछ। मैले दुईजनालाई सोध्छु कि मा कस्तो लाग्यो, ए त्यस्तो नसोचे काम गऱ्यो नि, म त पत्याएको थिइनँ।
हजुर।
छ नि यहाँ पनि हाम्रो त साथीभाइहरू, ए यस्तो पनि हुन्छ र गर्छ र भन्थ्यो, गऱ्यो।
हो हो हो। त्यो अघिल्लो शनिबारको श्रमदानको दिन होइन, यहाँ जुन उपस्थिति जुन सङ्ख्यामा थियो नि, त्यो मैले त अघि पनि भने कोका महाअभियान पछाडिको त्यत्रो सङ्ख्या जस्तो लाग्छ क्या मलाई यहाँनिर श्रमदानमा आउनुहुने होइन।
हजुर हजुर, हो
किन भन्दाखेरि विकासमा स्थानीयवासीहरूले पनि जोडिन चाहनुभयो, मेयरज्यूले आह्वान गर्नुभयो होइन, आफ्नो ठाउँको विकासमा त सबै जोडिन चाहन्छ नि त।
सहयोग गर्यो।
भनेपछि त्यो मियो भन्छ नि हेर है, एउटा हाम्रो धरानमा मियोको कमी थिएछ, जनतालाई विकाससँग जोड्ने त्यो मियोको काम चाहिँ मेयर हर्क साम्पाङले गरिराख्नु भएको छ।
मिलेको त्यही त, अहिले भेटियो जस्तो लाग्यो। होइन मान्छेलाई यस्तो पनि थिएन, अहिले जति पनि हामी सघाउने बाहिर थियो, यसरी यस्तो पर्छ र यसरी गर्छ भन्ने त मान्छेलाई पहिलो ताल हो क्या यो चाहिँ। तर यो शनिबार चाहिँ म पनि आइनँ, म त्यतिखेर त्यो के जो हात खुट्टा दुख्ने त्यो लागेको थियो, हेरेर मलाई कस्तो आउनु आउनु लाग्यो।
हो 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 हो।
अनि मलाई फोन पनि गरेर किन गरिदिनुहोस् भाइ भनेर बाहिर पनि फोन आयो, तपाईँ किन जानु भएन, किन यस्तोमा जानु भएन भने अब मान्छेलाई क्युरियोसिटी हुँदो रहेछ, हामी नहिँड्दा पनि क्युरियोसिटी हुँदो रहेछ भन्ने त्यहाँ चाहिँ पऱ्यो क्या मलाई।
हजुर। हो हो।
तर हुँदो रहेछ भन्ने, अब म त साधारण मान्छे हो, खालि यसो रहरले गरले कुदेको मात्रै हो र अनि काम गर्छ है भनेर कुदेको थियो।
भनेपछि तपाईँको पनि शुभेच्छुकहरू हुनुहुन्छ भन्ने कुरो चाहिँ।
अझै पनि तर गर्छै गर्दैन, अझै पनि गर्नु छ, तर त म सघाउँछु। अनि त्यो देखेर चाहिँ भएको। तर हिजोको पानीले मलाई डर लागेको थियो कि यहाँ यस्तो यो डर लाग्यो, यो पानी अब अर्को ठुलो आयो भने त लान्छ, त्यो थियो।
काम भइरहेको थियो।
यतिको गरेको हो। अब मान्छे पनि आएकै हो र उहाँले चाहिँ डोजर किन्ने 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 भन्थ्यो। अब यो देखेर चाहिँ मलाई चाहिँ यो काम देखेर चाहिँ यस्तो काम त कति छ कति छ, अब 20 डल्लै छ, 4 डल्लै छ, होइन कति छ, अब 4को त छुएकै छैन नि, यता 20मा कति कुदेको छ, 6 कुदेको छ।
4 डल्लै छ, 5को पनि केही भागहरू अझै पनि छ यस्तै।
अनि अब यो एरिया डाँडा काँडा त कति छ कति, धरानको सौन्दर्य भनेकै डाँडा त हो नि, अनि यसलाई त चाहिन्छ
र अब विकास गर्नुपर्ने र प्राथमिकतामा राख्नुपर्ने क्षेत्र भनेकै तपाईँले भने जस्तै 20, 4 होइन 5 यी क्षेत्रहरू नै हो।
हो नि त। अरू त बनेकै छ। अब हामीले देखाउने गर्ने भनेको के डाँडा देखाएर गर्ने हो क्या, यो डाँडा यस्तो डाँडा देखाएर। अब यो माथि सुम्निङा बाह्रवाङ भन्नुभएको छ, यो उहाँले कस्तो के आधार, मलाई पनि यो सुम्निङा बाह्रवाङ चाहिँ खुसी लाग्छ क्या।
हजुर।
घरबाट निक्ली हेर्ने बित्तिकै कस्तो हुन्छ भन्छु, फ्याट्ट देखिन्छ नि त, जसरी पोखरामा हिमाल देखिन्छ नि त, याद गर्नुभएको छ नि तपाईँले, सुतेर उठ्ने बित्तिकै फ्याट्ट हेर्ने यस्तै हिमाल आउँछ। म त तर्सेको सुरुमा, आज भन्नु आँखा अगाडि।
आँखै अगाडि जस्तो होइन।
अनि मैले यसो सोचेँ कि ठ्याक्कै सुम्निङा बाह्रवाङको त्यही माथि चाहिँ सुम्निङा बाह्रवाङको बस्दा चाहिँ है त्यहाँ आउँदा त्यो कस्तो हुन्छ जस्तो लाग्यो क्या। अनि मैले फोटो पनि हालेको छु एउटा भिडियो खिचेर यसो हेरेको छु, ल म नजानी नजानी कोरी कोरी यहाँ सुम्निङा बाह्रवाङ छ भने क्या मैले त्यो ठाउँ। अनि साथीभाइले के भन्छ भने हाम्रो धरान साथीभाइ जसले पनि तपाईँले पनि फ्याट्ट गरेर बिहान उठेर यो डाँडा हेर्नु क्या सुम्निङा बाह्रवाङको उठ्ने बित्तिकै
बिहान उठ्नु बित्तिकै सुम्निमा पारुङदेखि नै होइन, सुत्ने बेला नि यसो डाँडातिर हेऱ्यो भने सुम्निमा पारुङ दर्शन गर्दै सुत्ने।
डाँडाको अब त्यहाँ चाहिँ अब यस्तो म देखिन्छ। अरू कुरा के भन्छ अब मान्छेले चाहिँ अब अलिकति अलि उसको कुरा गरिरहेछ, तर त्यो जे त्यो भगवानै हो क्या जसको पनि। सुन्ने बारेमा अब हिमाल के अरे महादेव पार्वती पनि भन्छ, कसले के भन्छ, कसले जे छ देख्ने त्यही हेर्ने क्या हामीले। अब मैले चाहिँ म चाहिँ अब बुद्ध भनौँ बुद्धै सम्झिनु धेरै हुन्छ, र के अरे महादेव पार्वती हेऱ्यो भने महादेव पार्वतीको सम्झेर हेऱ्यो हुन्छ, ठ्याक्कै हेऱ्यो भने देखिन्छ,
आत्मा परमात्मा त एकै एउटै हो होइन।
एउटै हो नि। त्यो जात भनेको दुईवटा, धर्म भनेको दुईवटा मात्रै भन्छु म।
त्यो पछि
त्यसले गर्दाखेरि होइन मान्छेलाई त भन्नु पऱ्यो, सम्झाउनु पऱ्यो। हामी जस्तो सबै त बाठा त हुँदैन। अनि फेरि जातको भातको मात्रै कुरा गर्छ, धर्मको कुरा गर्छ, किन गर्नु धर्म? धर्म गर्ने भन्ने त त्यो हाम्रो बोलीमा न हो। अनि त्यो हेर, तर त्यो चाहिँ हेर्नु भन्छु क्या, त्यो हेर्नु त त्यहाँ माथि देखाउनु त चिन्ने डाँडा कस्तो देखिँदैन त्यहाँ हेर्नु त,
ठ्याक्कै यहाँबाट देखिन्छ होइन दाइ? ल ल
ए ल
कस्तो दामी देखिन्छ हो।
ल हेर्नुहोस् यो
जहाँबाट पनि देखिन्छ।
त्यो डाँडो पनि देखिन्छ क्या,
हामी यो एश्वर्य मार्गबाट यो चिन्डे डाँडा देखिरहेका छौँ।
हेर्नु यो डाँडा भाइ, त्यो देख्यो चिन्ने डाँडा, त्यहाँ के भन्छ थाहा तिमीलाई?
पारुहाङ पार्क होइन, सुम्निमा राम।
पारो सुम्निया पारो भनेको तिमी के हो त जात?
म तामाङ
तामाङ। यति हामी अब तामाङ जात छुट्याएको छैन कि, अब बुद्धिस्ट पनि त्यहाँ हुन्छ।
होइन।
ठ्याक हेर्दा
अब बनाउने त भन्ने त सुरु भइसकेको त,
सुरु भइसक्यो त भाइ, किनिसक्यौँ वरिपरि सबै डाँडा गएर। अब तिमी हामी गएर त्यहाँ सहयोग जानुपर्छ हो, यस्तो याद गर्नु पऱ्यो क्या।
जानुपर्छ नि।
हजुर एकदमै।
अब यहाँ तिमी यहाँ के यहीँ हो घर?
हाम्रो उता 11 पृथ्वी चोक।
कता? 11 पिटिभीको।
यहाँ कस्तो लाग्यो भाइ तिमीलाई? म त अचम्म लाग्यो यत्रो डङ्किडङ बनाएको देखेर है। मैले त ठेकाबाट लागेको भए के हुन्थ्यो भन त।
यस्तो बगाउँछ हामी त सोचेको थिएन, खतरा बगाइरहेको
अनि भने काम पनि भन न, यो त कति कति गाह्रो भयो तिमीलाई
हिजो बगाएर क्षति गर्यो, आज काम धमाधम हुँदैछ।
काम भएको छ, कस्तो लाग्यो भन्दाखेरि?
हुँदैछ। ठिकै छ। अब गरियो, अब फेरि राति पानी आएर बगाइदिइहाल्यो, बिहान फेरि आयो।
ठिकै छ कि बगायो? कति बगायो?
अलिअलि बगायो।
बगायो कति 5-6 बोराको माल त बगायो।
ओहो, भनेपछि त्यही भएर आज चाहिँ यो ड्याम
ए ठिकै छ, त्यो मान्छे मलाई त अब
न यो बान लगाएको आज।
बनाएको। ए ल, त्यसमा अलिअलि क्षति भएको रहेछ।
हो। अब भाइ हेर, यो के सोच्नु पऱ्यो भने नि, अब त ठेकाबाट त होइन होला यो, होइन तिमीहरू मिलेर गरेको ठेका लागेको
यहाँ बाँध लगाएको छ यो। होइन।
ठेक्का भन्दा नि अब त्यो अर्को एउटा दाइ छ, त्यो दाइले चाहिँ हामीलाई लगाएको।
आज।
ए
अब भाइहरूले के सोच्नु पऱ्यो भने अब जस्तो हाम्रो मेयर छ नि त्यस्तै सोचेर टाइम नभने मेयर टाइम अब जस्तो बर्खा पानी पर्न छिटो गर्नु पऱ्यो नि, त्यो सकेर एउटा आफ्नो भनेर गरिदिनु पऱ्यो क्या।
अँ
हामी हेरेर कुदेर आएको यहाँ मनमा कति पोलो यत्रो गर्दै भरे
होइन, हामी पनि बिहान पानी पर्दैछ, पानीमा नि भिज्दै गऱ्यौँ नि त।
हो।
ए
यो चाहिँ आफ्नो त आपत
पानी आएको थियो, त्यहाँबाट पानी कटाएर यता ल्यायौँ, यहाँ काम गर्नु, यहाँ पानी जमिरहेको थियो, कटाएर अनि सुकाएर गरेको।
त्यही त मैले त्यही त तिमीहरूले आफ्नो यो सम्झेर गरिदिनु ल।
आफ्नो घरको काम सम्झेर, आफ्नो ठाउँ सम्झेर गर्नु पर्यो।
हामी उहाँ नौको मान्छे आयौँ यहाँ हेर्नु, यो त हाम्रै हो नि त। फेरि यो हाम्रो मेयर चाहिँ अचम्मै खालको हुनुहुन्छ क्या, गर्छु भने गर्छु भन्छ कि। अब यो थालीको त्यसले गर्दा मैले त्यही भनिदिएको। अब यहाँ सुन्ने बारेमा त्यो भने देखाएको चाहिँ त्यही हो क्या। अब त्यहाँ बन्दैछ, त्यहाँ पनि तिमी हामीले काम गर्ने हो, काम त कति छ कति यहाँ अब।
गर्नुपर्छ नि।
यस्तै हो अब भाइ। अब तपाईँहरू पनि खुसी लाग्यो, तपाईँहरू पनि यसरी आइदिनुहुन्छ, हामी पनि आउँछौँ हो।
हजुर, हामीलाई पनि चिन्ता चाहिँ त्यही थियो क्या त, हिजो पानी पर्यो होइन, अब अस्ति त्यत्रो अस्तिदेखि काम भइरहेछ बा कतै केही क्षति भयो कि त्यो मनमा हुन्छ नि त दाइ। फेरि अहिले एश्वर्य मार्गको यो यति मेयर साहबले पनि यति प्राथमिकता दिइराख्नु भएको हुनाले पनि हामीलाई पनि चासो हुन्छ क्या, कामको प्रगति के भइरहेछ भनेर हेर्न आउन।
होइन मलाई यहाँ यो त ऐश्वर्य मार्ग भनेको त नि यही त्यो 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 हुनु नभए राजा कुरा नगर्नु, त्यो ऐश्वर्य जस्तो सम्झे हुन्छ। यस्तो ठुलो काम, यो त सुरुवात हो क्या।
ए ऐश्वर्य,
ऐश्वर्या रानी थिएन यो बाटोमा
हजुर, अस्ति हाम्रो त्यो च्यानल हो क्या समीरजी, एक दुईजनाको मैले कमेन्ट हेरेँ। अब त्यो ऐश्वर्या भन्दा पनि त्यहाँ त रोशन लिम्बू बगेर उनले होइन ज्यान गयो, रोशन लिम्बू मार्ग बनाउनुपर्छ भन्ने पनि सुझाव थियो कि कमेन्ट। अब यो त फरक पाटो हो, तर अब ज्यान धरानको ड्रेनमा बगेर ज्यान गुमाउनु भनेको त यो कस्तो क्या होइन, विडम्बनापूर्ण हो नि त, दुःखद।
त्यो पनि ठुलो कुरो हो नि त। 11 वर्ष नजान भन्नु
अनि
यो भन्दा ठिक्क तपाईँको 5-6 साल 2070 सालतिर एकजना फेरि त्यो माथि मङ्गलबारेबाटै बगेर मऱ्यो।
हजुर बगाएको रहेछ हो।
त्यो रिसेन्टली त्यो चाहिँ मैले लाइभ मेरो आँखाले देखेको थिएँ।
कुन चाहिँ त्यो मङ्गलबारेको?
त्यो पहिलाको चाहिँ म त त्यो दोकानमै बसिरहेको थिएँ, मेरो सबभन्दा पहिला व्यावसायिक यात्रा यहीँबाट सुरु भएको होइन।
ओहो हजुर,
दोकानमा बसिरहेको थिएँ कि एउटा फुच्चे केटा यत्रो थियो, पानी परिरहेको थियो, यसरी ड्रेन माथिबाट फ्लो भइरहेको थियो। अनि सबै ठाउँमा ड्रेन लागेको, मतलब त्यो यो लागेको थिएन क्या ढक्कनी, यता र उता कुद्दै थियो, फुत्त गर्दा झ्वापै पसिगयो नि त।
ए
ए मान्छे बगायो कि बगायो भन्दा हामी त माथिबाट चाहिँ यतातिर सबै पहिला यो थिएन, यस्तो ड्रेन सेन थिएन, सबै यो उ नै थियो क्या, खोलै थियो क्या पहिला।
यस्तो कहाँ खाल्टो थियो नि, खोलाइ हो नि यो त।
खोलाइ,
अनि हामी त तल खोज्दै खोज्दै आयौँ, सबै खोज्यौँ, यहाँबाट तल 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 सबै पुग्यौँ। भरे त उ त्यो माथि यस्तो त्यो के अरे पाइपको जालीहरू थुप्रै भएको थियो कि, भरे पानी घटेपछि त्यहाँनिर मान्छे अड्किरहेको रहेछ।
ल ल यहाँ गाडी यहाँ
तर त्यो बच्चा त्यो चाहिँ अलिक व्यवहारिक थियो अरे होइन त्यो मान्छे, त्यो बच्चा?
त्यो चाहिँ खै कहाँबाट आएको मान्छे हो होइन, त्यो त्यस्तो रहेछ, हामीलाई पनि थाहा थिएन। त्यो यताउता यता भन्दै त्यो आमा बाउ थिएन कि जस्तो लाग्यो त्यतिखेरको समयमा।
हो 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 हो
अनि त्यसको आफन्त मान्छेहरू पनि खासै त्यहाँ भेटिएन पनि होला सायद। अनि त्यो ठ्याक्कै त्यसरी 3-4 दिन भएको थियो भनेर चाहिँ सुने पछाडि गएर
70 सालको
म तपाईँहरू कुदिहाल्नु भएछ, म त यस्तो सँगै जाउँ हेरौँ भइरहेको थियो कि भात पनि हात चिसै छ।
हो त्यसरी। अनि यो
ए
कुदेर आइपुगिहाल्नु।
अब त्यो एक्लै आएर के हेर्ने हुन्छ भन्ने कुरा हुन्छ होइन।
अनि
तर समग्रमा अब यो आजको यो अवलोकनलाई बिट मार्ने क्रममा तपाईँहरू दुईजना चाहिँ अब जस धरानमा जुन श्रमदान अभियान, मेरो घरको साम्बाङज्यूको अभियान र जुन भिजन छ त्यसको पछिल्लो एउटा चाहिँ भनौँ न अब प्रतिफल हामीले यहाँ देखिरहेछौँ होइन त यो।
अवश्य पनि हो। र यो अब हामीले अघि पनि मैले भनेँ नि, हामी एउटा चाहिँ के भन्दाखेरि स्थानीय सरकारको होइन एउटा चाहिँ नि इन्फ्रास्ट्रक्चर एउटा चाहिँ नि फाल्टै एउटा डिपार्ट होइन, यो भौतिक संरचना निर्माणको लागि होइन एउटा डिपार्टै मजाले बनाउँछु भनेर चाहिँ हाम्रो मेयर साहबले परिकल्पना गर्नु भएको छ होइन। त्यसको कार्यविधिदेखि लिएर हरेक कुराहरू बनाएर होइन सबै चिज होस् अरे क्या है।
हजुर,
एउटा स्थानीय सरकारसँग चाहिँ आफ्नो नगरमा भत्किएको बिग्रेको केही चिज बनाउनु पऱ्यो भने सबै चिज होस्, अनि त्यो सबै चिजमा जनता पनि सब भयो भने त सकिगयो नि त्यो कुरो। अनि त्यो खालको एउटा परिकल्पना गर्नुहुन्छ होइन। अब लङ टर्म क्या उहाँले अब एकदम अब अघि पनि भने नि मैले, दीर्घकालीनको अर्थ खासै थाहा पनि हुँदैन होला त्यो विरोध गर्नेहरूलाई, तर उहाँले चाहिँ एज अ फ्युचरको लागि होइन, भविष्यको पनि एउटा चाहिँ नि आकलन हेरेर त्यो खालको विकास गर्नुहुन्छ क्या।
अँ, उहुँ, उहुँ, अँ,
त्यही भएर चाहिँ हामीले सबैले संरक्षण गर्नुपर्छ भने चाहिँ त्यो म अस्ति एक दिन भावुक पनि भएँ त्यो माथि सुन्दाखेरि नि, समीरजी आज हामीले यत्रो मेहनत गर्छौँ, यहाँ आउँछौँ, यत्रो रुखहरू बिरुवाहरू रोप्यौँ होइन, हामी कहाँ रहन्छौँ रहँदैनौँ, हामी मान्छे बाँच्छौँ बाँच्दैनौँ, एक दिन तपाईँ मर्नुहुन्छ, हामी मर्छौँ, कुनै दिन मर्छौँ, जान्छौँ सबैजना एक दिन।
उहुँ,
प्रकृतिको नियमै हो।
उहुँ,
प्रकृतिको नियमको पनि सबैभन्दा सर्वोत्कृष्ट प्रकृति चाहिँ फेरि मानिस हो क्या। त्यो मानिस भएकोले गर्दाखेरि अब अन्य तपाईँको चाहिँ नि प्राकृतिक कुराहरूलाई पनि संरक्षण गर्ने चाहिँ र यसलाई जोगाउने जिम्मेवारी पनि हामीलाई दिएको छ यो चाहिँ।
उहुँ,
किनभने प्रकृति भन्छ नि त, मान्छे सबैभन्दा अद्भुत अनि सबैभन्दा फरक प्रकारको र तपाईँको चाहिँ नि एकदमै भनौँ न यो प्रकृतिको तपाईँको फलमध्येको सबैभन्दा अजुब भन्छ नि होइन, एकदमै अनौठो मात्रै नभनौँ, एकदमै सर्वश्रेष्ठ होइन।
उहुँ, अँ,
त के हो त प्रकृति भनेको चाहिँ मानिस हो स्वयं, र त्यो मानिसले अन्य सबै प्रकृतिलाई संरक्षण गर्नुपर्छ, यो हाम्रो दायित्व हो र त्यसलाई जोगाउनुपर्छ हामीले नै। त्यो कारणले गर्दाखेरि हामी आफै स्वयं प्रकृतिको हो, प्रकृतिलाई हामी सबैजनाले संरक्षण गर्नुपर्छ र त्यसो गऱ्यो भनेदेखि हाम्रो इको सिस्टम भन्छ नि त, इको सिस्टमको ब्यालेन्सिङ हुन्छ।
उहुँ,
इको भनेको तपाईँको यो के भन्छ यसलाई पारिस्थितिक यो प्रणाली, पर्यावरणको एउटा तपाईँको इको सिस्टम राम्रो बन्छ।
पर्यावरण, पर्यावरण, अँ, अँ, उहुँ,
र त्यो भएकोले गर्दाखेरि के हो त भन्दाखेरि हामीले चाहिँ सबैभन्दा पहिलो प्रायोरिटी, सबैभन्दा पहिलो तपाईँको चाहिँ नि हाम्रो विकासको आधारको नै पहिलो खुड्किला चाहिँ प्रकृतिलाई जोगाउनुपर्छ।
अँ, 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 एकदमै, एकदमै प्रकृति जोगाउनुपर्छ।
त्यस्तो त्यसरी जाउँ।
अहिले हाम्रो वडाको इन्जिनियर पनि आइपुग्नु भयो।
हो।
अँ, हजुर, हजुर दाइ।
अर्को कुरा चाहिँ के लाग्यो भने नि, अस्ति हाम्रो म चाहिँ फेरि अलि यस्तो आफ्नै तालको हुन्छ, अनि मलाई के लाग्यो भने अब यी मन्त्रीहरू आउनुभयो, माननीय आउनुभयो होइन, हेर्नुभयो जानुभयो, खुसी लागेको थियो।
अँ, हजुर।
कमसेकम यत्रो बनाउँदैछ भनेर यसो काहीँ केही खाजाखुजु धन्यवादै भनिदिनु पर्छ नि होइन।
उहुँ, उहुँ,
यत्रो बनाइसक्यो त उहाँकै हो नि त, धरानकै हो त होइन, कुनै एकजना पार्टीको होइन, यो समाज एउटै हो होइन।
अँ, अँ,
यस्तोमा चाहिँ के भन्नु लाग्छ भने नि, यसलाई यति भए चाहिँ पार्टीगत नहेरेर यो बाटो बन्यो, त्यो पार्टीमा सबै यो ठाउँमा सबै पार्टीको मान्छे बस्छ क्या है।
अँ, उहुँ,
अनि यसमा चाहिँ पार्टी काटी यस्तो नभनेर सबैले सब बोलिदियो भने पनि ठुलो कुरा हुन्छ क्या। किनभने म भनेको चाहिँ समग्र सबैलाई मनपर्छ क्या।
अँ, उहुँ,
हुन त म पहिला नहिँडेको हो, हिँडाउनु चाहिँ सिकाएको हर्क साम्पाङले हो, तर कामले सिकायो होइन।
अँ, अँ।
अब काम देखेर गयो।
तपाईँ काम देखेर न पछि लाग्नुभयो त?
तर अहिले मलाई चाहिँ कस्तो लाग्छ भने नि, म यहीँ हुर्केकै ठाउँमा हिँडेको मान्छे, यो त्यहाँ खोलामा सिमालीमा यसरी गुडेर गुड्किन्थ्यौँ, सिमाली लाएर गुड्किन्थ्यो यहाँ होइन।
हजुर। अँ, हजुर।
यही ठाउँ हो मेरो बुवाको खस्दाखेरि यहीँ नजिक आएर मैले त्यो पानीमा चोप्ने गर्नुपर्छ नि, के हो त्यो गरेको त्यो ठाउँ हो।
ए, अँ,
यो त झन् केही थिएन यो ठाउँ। अनि यस्तो ठाउँ बन्दै गर्दाखेरि गर्दै गर्दाखेरि अब सिस्टम चेन्ज हुँदै आयो हो। अब त्यतिखेर के के थियो के के थियो, तर अब सिस्टम चेन्ज हुँदा सबैजना चेन्ज हुनु पऱ्यो क्या। हामी सबै मानव, उहाँले अब के के भन्नुभयो नि, कस्तो कस्तो कुरो राम्रो अर्कै कुरा गर्नुभयो त्यो व्यक्तिगत।
उहुँ, उहुँ, हजुर। अँ, उम्,
तर म चाहिँ व्यक्तिगत हामी भनेको जसले गर्छ त्यसको पछि लाग्ने हो, गर्दैन भने पनि उता गर्दैन पनि ठिक छ, ऊ हाम्रो उतै छ मन, तर यहाँ आएर बाटोमा आएर चाहिँ लु तपाईँले ठिक गर्नुभयो भनिदिनु पऱ्यो, सघाउनु पऱ्यो क्या।
पक्कै पनि। अँ, सम्म चाहिँ भनिदिनु पऱ्यो, सही कुरा हो।
मेरो आह्वान चाहिँ त्यो हो, अरू केही होइन।
अँ, अँ,
मेरो भनाइ चाहिँ केही होइन। अब मन्त्री आउनुभयो अस्ति, हाम्रो एमालेको मन्त्री को आएको थियो?
प्रदेशबाट आउनुभएको थियो। एकराज कार्की जस्तो लाग्छ।
के एमालेको?
उम्। पार्टी चाहिँ कुन हो मलाई थाहा भएन, जो प्रदेशको मन्त्री हो। अँ,
जे होस् होइन, त्यस्तो आउनु हुँदाखेरि त्यो ठुलो हो नि त। उहाँले एक वचन भन्दा दुई चार एक दुई करोड त यसो बोल्दाखेरि पाउनुहुन्छ होला।
अँ, उहुँ, अँ,
यसो भनिदियो भने हुन्थ्यो नि, गर्ने हामी छौँ नि, हामी उसको गुणगान गाउँथ्यौँ, यस्तो गरे हुन्थ्यो।
उहुँ,
यो त यो बाटो यस्तो ठुलो यस्तो राम्रो बाटो, जब कि यो बाटो 20 फुट कति फुटको छ?
उहुँ। 50 फुटे हो यो। 50।
50 फुटको छ। अब 50 फुटको बाटो बनेको यो बाटो अहिलेसम्म पुतलीलाई पनि 50 फुट छैन।
अँ, अँ,
यस्तो संरक्षण गर्नुपर्छ हामीले। अब यो बाटो बनाउँदै यो ठाउँलाई यहाँ बनेन, यो ठाउँ बनाउनु पऱ्यो, यो 50 फुट छ भने त यसले राम्रो गरेको हो नि त।
अँ, उहुँ।
यस्तोलाई हेर्नुपर्छ क्या, सरकारले हेर्नुपर्छ, प्रदेशले हेर्नुपर्छ, सरकार प्रदेशले हेर्नुपर्छ।
सरकारले पनि हेर्नु पर्यो, केन्द्रले प्रदेशले हेर्नु पर्यो। हस्।
त्यो मेरो भनाइ कुरा। अर्को कुरो चाहिँ के छ भने नि, अब हामी अहिले कुदेर आयौँ यहाँ,
हजुर।
अनि कुदेर आउनुको चाहिँ भने अलिकति केही न केही चाहिँ अब पस्नु थालेछ कि हाम्रो मनमा पनि, कहीँ केही भयो कसो केही भयो भने। अनि त्यो कुदेर कुदेर आएको। तपाईँहरूलाई पनि धन्यवाद, तपाईँले यसो देखाउन कुदाउनुहुन्छ, यसो राम्रो कुरा सबैमा पुऱ्याउनुहुन्छ क्या।
धन्यवाद दाजु। हजुर एकदम दाजु, एकदम।
तपाईँको ठुलो कुरो छ, तपाईँले पनि हामीलाई सिकाउनुहुन्छ। तपाईँले कुरा सिकेको तपाईँको त्यहाँ हेरेर अनि हामीलाई पनि जानकारी आउँदो रहेछ, यसो भयो हुन्थ्यो भनेर नि।
हजुर
त्यसले गर्दाखेरि अब केही हतार छ होला भाइहरूलाई
एकदम दाजु, धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद है, तपाईँलाई पनि धन्यवाद।
हस्।
तपाईँ के हाम्रो?
ल, हाम्रो समीरजी र कुन्दन दाजु अहिले फर्किँदै हुनुहुन्छ। यो ठाउँ निरीक्षणमा आउनुभएको थियो र पक्कै पनि यो ठाउँको जुन कामको चाहिँ परिणाम हामीले देख्न सक्छौँ एकदमै होइन। यो जहाँ अहिले म हिँडिरहेको छु यो ठाउँ हिँड्नै नसकिने थियो र यो ठाउँ अहिले यति राम्रोसँगले मोटरसाइकल यहाँसम्म पनि आउँछ। र हाम्रो वडाको इन्जिनियर सर नमस्ते, के छ काम धमाधम भइरहेछ नि होइन?
एकदम धमाधम भइरहेछ, एकदम हतारमा।
तपाईँ हतारमा हो? ल ल, उहाँ पनि हिँड्नुभयो हतारमै। यहाँ म स्थानीय हजुर वडाको उहाँ दिदीहरू हजुर नमस्कार। हजुरहरू कहाँबाट?
ए हाम्रो मेरो ऊ त्यो।
ए पर्दे, ए उ त्यो माथिल्लो।
हजुर।
हजुर, यो यसो काम के गरिरहेछ भनेर हेर्न आउनुभएको?
घरिघरि घरिघरि यसो अब काम गर्नु सघाउँ भने सकिँदैन, बिरामी मान्छे, अनि यसो घरिघरि हेऱ्यो।
हजुर अह हजुर
राति त बङ्की बङ्क गयो, के गर्नु बिचरा, के पो टिकाराम
अह हजुर
यहाँ पक्रेर उभिरहेको थियो राति।
ए
त्यो ऊ यो छापेको थियो र त, तिरपालले छोपेको थियो र त, अनि फेरि उँधो लडाउँछ भनेर त्यहाँ त पक्रिँदा।
अह यो सेटिङहरू ढलाई।
हजुर।
हजुर ओहो है, हिजो त बेलुका त अलिक ठुलै पानी पर्यो नि त।
निकै ठुलो, यहाँभन्दा नि उँभो ठुलो परेपछि यहाँ भरेर आइहाल्छ बाबु।
हजुर, यो पानीहरू सबै माथि 13 नम्बरबाट आउँदो रहेछ नि त पानी होइन बोजू?
यहाँ आउनै पर्दैन। हजुर हजुर,
अनि यो हिजो अस्ति कत्रो खाल्डो थियो यहाँनिर, कत्रो ठुलो थियो, आज निकै राम्रो बाटो बन्दैछ है।
पुरै खाल्टै खाल्टा नि नानी, के गर्नु। हजुर, राम्रो बन्दै थियो, आज राति अलिक फेरि नराम्रो बनाइदियो नभए।
तर फेरि पनि राम्रै बन्छ।
खै यो पानी मौसमले पो के गर्छ बाबु, यो मौसमै ठिक छैन।
हजुर
यो 2-4 दिन चाहिँ नपरेको भए राम्रै हुन्थ्यो।
हजुर अह
ए
फेरि नपरेको भए यस्तो रहेछ नि त, फेरि त्यो गर्मी भन्ने पनि त फेरि
हो हो हो, बाँचिन्छ जस्तो नै थिएन त नि।
अह गर्मीले।
हजुर,
मान्छे धेरै
अब यता तल अलिअलि बाँकी छ होइन?
निकै छ नि बाबु यता बाहिर।
हजुर, अब यहाँ मासतिर त एकदम राम्रो बनिसक्यो।
यता चाहिँ अब यतिको बनिँदै आयो, यति त्यति साह्रो पानीलाई पनि बिगार्नु, यहाँ चाहिँ पानी पऱ्यो भने यहीँ चाहिँ बिगार्ने हो।
पानी नपरोस् आज कम्तीमा। हजुर, त्यही आशा गरौँ, त्यही कामना गरौँ होइन बोजू?
नपर्छ नपर्छ बाबु, हजुर, खै ठिकै छ नि नानी, उहाँलाई नगरेको भए यिनीहरू सबै बोकाइ लान्छ, अब गर्दै हुनुहुन्छ।
हजुर
यो त पहिल्यै पनि गरौँ भन्नुभएको हो, खै यहाँ के भयो के भयो, कति 21 बोरा कि कति त सिमन्टी दिने भएको थियो नि त होइन दाजु?
विवादहरू भयो के के भयो पहिले पनि।
यो चाहिँ त भइहाल्छ।
त्यो
स्थानीय बिचमा मिल्नु पर्यो होइन विकासमा।
यो मिल्दैन, कसै मुद्दा लड्ने भन्छ, कसै अब बाटो पनि चाहिने, मुद्दा पनि लड्ने, जग्गा पनि चाहिने, के के हो के के हो बाबु।
हजुर त्यही त। एकदम हुन्छ, धेरै धेरै धन्यवाद। पक्कै पनि स्थानीयवासी नै मिल्नुपर्छ। र यो ठ्याक्कै अघि बोजूले भन्नुभएको यहाँनिर चाहिँ यसरी ड्याम अहिले बनाइएको छ र पानीलाई यता कटाइएको छ यसरी। हिजो बेलुका पानी परेर केही थोरै भए पनि क्षति पुगेको थियो, तर आज फेरि पुनर्निर्माणको काम धमाधम भइरहेको छ दर्शक महानुभावहरू। र यो ठाउँ विगतमा यहाँनिर चाहिँ अब यो एउटा मात्रै वाल देख्छौँ हामी अहिले यहाँनिर। यो वाल एकातर्फको ड्रेनको वाल भत्काएको छ, यहाँ तल जस्तो यहाँसम्म भत्किएको छ र त्यहाँदेखि त्यहाँसम्म चाहिँ अहिले अलिक राम्रै बनिसकेको छ। यो मिक्स गिटीहरू थुपारेर डोजरले अनि रोलरले पेलेर त्यहाँदेखि अझै तलतिर बाँकी नै छ। आशा गरौँ चाँडै नै यो बाटो निर्माण कार्य सम्पन्न हुन्छ र स्थानीयवासी खुसी हुनेछन्। पक्कै पनि सरकार भएको अनुभूति स्थानीयवासीले गर्न पाउने छन्, गरिरहेकै छन् दर्शक महानुभावहरू। र यो भिडियो आजलाई म यहीँ अन्त्य गर्दछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब तपाईँहरूले माया गरिदिनु होला। हस्, धन्यवाद।